सन्दीप राणा मगर।
ला, अब कसले गोल हाल्छ है?
जर्सी नम्बर 7मा राइनस 11को नेतृत्व गरेका छन् उनी तनहुँ विमल नगर।
सेमी फाइनल, अब फाइनलमा पुग्छ। जसले जित्छ चाहिँ फाइनलमा पुग्छ। राइनस म भएको होइन, यो राइनस 11 चाहिँ त्यहाँको आयोजक हो।
सन्दीप राणा भर्सेस मनिष अधिकारी ब्याटल कस्तो रहनेछ?
यो चाहिँ चेपे।
पूर्ण तयारीमा छन् मनिष र उत्तिकै पूर्ण तयारीमा सन्दीप राणा मगर। कस्तो रहनेछ?
सन्दीप राणा मगर।
सन्दीप राणा मगर, यो पहिलो स्पट किक, सन्दीप राणा मगरको स्पट किक गोलमा परिणत दिलाउँदै पहिलो स्पट किकलाई सफल बनाएको छ सन्दीप राणा।
गोल हो, गोल भयो। पहिलो गोल।
लमजुङ जिल्लाको फुटबल सिनारीमा व्यावसायिक खेलाडी बनिरहेका छन् लामो समयदेखि। हामी देख्न सक्छौँ सन्दीप राणा मगरको यो इजी गोल यतिखेर राइनस 11का लागि सुरुवातलाई सुनौलो बनाएको छ भने पहिलो स्पट किक टिमका निम्ति हामी देख्न सक्छौँ जर्सी नम्बर 7 सुजन मगर स्ट्राइकरकै भूमिकामा थियो नि।
इजी गोल।
सुजन मगरको यो स्पट किक सहज गोल, कुनै पनि गल्ती गरेनन् सुजन मगरले पनि।
ल, एक गोल भयो।
दुवैतर्फ टिमबाट सुनौलो सुरुवात भएको छ टाइब्रेकरमा।
दुइटै मगर मगर रहेछ। फर्स्ट फर्स्ट गोल गर्ने मगर।
सुजन मगर यो उत्कृष्ट स्पट किक हामी देख्न सक्छौँ, उही दिशामा जाली चुमाउँदै
यिनीहरू त फेरि लक पनि छ फेरि पेनाल्टीमा त धेरै पेनाल्टीहरू जित्यो फेरि।
उही दृश्यलाई कपी गरेका छन् उनले जुन गोल सन्दीप राणा मगरले दिलाएको थियो। र अब भने राइनस 11को तर्फबाट सेन्टर ब्याक कविराम तामाङ खेल अवधिमा सुरुवाती अग्रता दिलाएको थियो उनले। लमजुङ जिल्ला दोर्दी गाउँपालिका हिले बजार फुटबल क्लबका उत्पादन हुन् कविराम तामाङ यसपटक राइनस 11बाट र मनिष गुरुङ गोल लाइनमा छन्।
हिले।
कविराम तामाङको यो स्पट किक सही दिशा त अनुमान लगाएका थिए मनिष गुरुङले, तर बल जाली चुम्नबाट वञ्चित बन्ने छैन कविराम।
आमाम, खतरा गोल हाल्यो। अघि गोल हानेको पनि फेरि उयो फेरि।
दर्शक महानुभावहरू, हामी दोहोऱ्याएर हेरौँ कविराम तामाङको यो स्पट किक। मनिष गुरुङ प्रयासरत थिए उनी र बललाई सहज रूपमा जाली चुमाउँदै दोस्रो स्पट किकलाई पनि सफल बनाएको छ भने अब पालो सुरज गुरुङ दोस्रो स्पट किक टिमका निम्ति चेपे आदर्शका लागि कस्तो रहनेछ? सुरज भर्सेस रमेश श्रेष्ठ। सुरजको यो स्पट किक उत्कृष्ट फिनिस, सुन्दर गोल सुरज गुरुङ चेपे आदर्शका लागि दोस्रो स्पट किकलाई सहज ढङ्गले सफल बनाएको छ भने हामी देख्न सक्छौँ सुरज गुरुङको यो स्पट किक सेकेन्ड बार जाली चुमाउन सफल बनेको छ।
इजी। 2-2 भयो यार। अघि चाहिँ रोकेको थिएँ, यहाँ चाहिँ रोक्नै सकेन।
चेपे आदर्शका लागि दोस्रो स्पट किकलाई पनि सफल बनाए भने अब पालो राइनस 11का लागि अङ्कित गुरुङ, अङ्कित भर्सेस मनिष गुरुङ।
अब 77को आयो राइनस। जसले जित्छ फाइनल, जसले जित्छ।
तेस्रो स्पट किक कस्तो रहनेछ? अङ्कितको यो स्पट किक सहज गोल, कुनै पनि रियाक्ट गर्न पाएनन् त्यहाँ गोलरक्षक मनिष गुरुङले।
छ्या,
दर्शक महानुभाव र अङ्कित तपाईँ देख्न सक्नुहुनेछ यो सुन्दर गोल दिलाउँदै तेस्रो स्पट किकलाई पनि सफल बनाएको छ अङ्कितले भने
झुक्क्याउने त हो अब। क्याप्टेन आयो क्याप्टेन।
अब पालो रहेको छ कप्तान आशिक गुरुङ तेस्रो स्पट किक टिमका निम्ति। चेपे आदर्श गोर्खाका लागि आशिक कप्तानीको जिम्मेवारी छ उनीमा र गोल लाइनमा रमेश श्रेष्ठ भर्सेस आशिक। आशिक गुरुङको यो स्पट किक उत्कृष्ट गोल आशिक गुरुङ, यो सहज गोल तपाईँ देख्न सक्नुहुनेछ कप्तानको भूमिकामा र यो शानदार स्पट किक सुन्दर गोलमा परिणत दिलाएको छ आशिकले।
आऊ। 3-3 भयो। लास्ट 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 किकै हो क्या मेन।
र दर्शक महानुभावहरू, दुवै टिमको तर्फबाट 3-3 स्पट किक सफल बनिसकेको छ।
यत्रो ठुल्ठुलो पोल हुन्छ यहाँ। अब चाहिँ
चौथो स्पट किक टिमका निम्ति विनय तामाङ राइनस 11का लागि।
आयो। यो पनि अब खेलाडी विनय तामाङ गोल हाल्छै हाल्दैन फेरि बुझाइ त।
जर्सी नम्बर 12मा राइनस 11को नेतृत्व गर्दै विनय भर्सेस मनिष गुरुङ।
रहनेछ यो चौथो स्पट किक हो राइनस 11का लागि। विनय तामाङ, विनय तामाङको यो स्पट किक गोलमा परिणत दिलाउँदै
के किपर त
दर्शक महानुभावहरू, विनय तामाङले पनि सफल बनाएको छ यो आफ्नो प्रयासलाई। हामी दोहोऱ्याएर हेरौँ एकपटक विनय तामाङको यो स्पट किक। सिधै सट लिएका थिए उनले। मनिष सेकेन्ड बारतर्फ बढी केन्द्रित रहे र अब भने तकदिर घले सेन्टर ब्याकको भूमिकामा थिए, उनी अगाडि बढिसकेका छन् स्पट किकका टिमका निम्ति।
तकदिरले गोल हाल्दै हाल्दैन फेरि।
रमेश श्रेष्ठ भर्सेस तकदिर घले। कस्तो रहनेछ यो चौथो स्पट किक? तकदिर घलेको स्पट किक, इजी गोल, सुन्दर गोल दिलाउँदै कुनै पनि समस्या रहेन यसपटक।
यसले फेरि भुइँबल धेरै हान्छ नि त। अब लास्ट यो गोल सेभ गऱ्यो भने
तकदिर चौथो स्पट किकलाई शानदार ढङ्गले सफल बनाएको छ। हामी देख्न सक्छौँ, सहज सहज गोल दिलाए उनले। तमाम खेल समर्थकहरूको उपस्थिति हामीले देखेका छौँ।
है।
तमाम सम्पूर्ण खेल समर्थकहरूमा यो प्रत्यक्ष प्रसारणलाई सेयर गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
लास्ट एक चान्स, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
अझै पनि धेरै खेलप्रेमी दर्शक महानुभावहरूको बिचमा खेल पुर्याउनको निमित्त सम्पूर्ण लमजुङ स्पोर्ट्स.कमको अफिसियल युट्युब च्यानलमा गएर पनि प्रत्यक्ष प्रसारणको मजा लिँदै सो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै पाँचौँ स्पट किक समीर लिनेछन्।
सेमी फाइनल 2 लाख।
मनिष भर्सेस समीर, मध्यपङ्क्तिका खेलाडी। समीरको यो स्पट किक जाली चुमाउँदै पाँचौँ स्पट किकलाई सफल बनाएको छ समीर गुरुङले।
ला
हामी देख्न सक्छौँ समीर त्यो कन्फिडेन्स किकिङ सट लिएका थिए उनले र गोलमा परिणत दिलाउँदै पाँचौँ स्पट किक।
खतरा हाने अरे, खतरा ठाउँमा यो समात्यो भने फुस्किन्छ है यो त।
दर्शक महानुभावहरू, अब भने तपाईँ देख्न सक्नुहुनेछ गोल गर्नै पर्ने दबावमा गोलरक्षक रमेश श्रेष्ठ केही माइन्ड गेम खेल्ने तयारीमा छन् उनी र विनोद तामाङ जसले इक्वलाइजिङ गोल गरेका थिए, सेन्टर ब्याक हुन् उनी।
हानेन भने फेरि सक्यो, फेरि गेमै सक्यो क्या।
विनोद तामाङको स्पट किक फेरि पनि यो सहज गोल, पाँचै खेलाडी सफल बनेको छ।
के हो कि दुइटा किपर उस्ता उस्तै रहेछ, 10 जनाले हाल्छ क्या।
पाँचौँ स्पट किक थियो विनोदको, केही शङ्का त थियो तर इजी सहज गोल दिलाए उनले। निराशा पैदा गरेको छ राइनस 11का समर्थकहरूमाथि भने उत्साह चेपे आदर्शका समर्थकहरूमाथि।
जसले रोक्यो उसले अब बेस्ट प्लेयर पायो क्या अरे। अब
लमजुङ जिल्लाको नेतृत्वमा मैले जानकारी गराइरहेको छु। खेल अब डु अर डाईमा गइसकेको छ। 5-5 स्पट किक अटेम्प्ट भइसकेको छ। अब भने यो छैटौँ स्पट किक अटेम्पका निम्ति तपाईँ देख्न सक्नुहुनेछ आशिष प्रजाको स्पट किक, छैटौँ स्पट किकलाई पनि सफल बनाए उनले, कुनै पनि समस्या रहेन।
5 गयो,
आशिष प्रजा जो लेफ्ट ह्यान्ड साइडबाट फुल ब्याकमा थिए, आशिष प्रजाको सुन्दर गोलसँगै दर्शक महानुभावहरू छैटौँ स्पट किकलाई सफल बनाएको छ भने गोल गर्नै पर्ने दबाब रहनेछ दुवै टिमका लागि। अब अमिर चेपे आदर्शका लागि अमिर भर्सेस रमेश। अमिरको यो स्पट किक बाहिर पुगेको छ र यो बल बाहिरिएसँगै
छ्या गयो सक्यो।